प्रधानमन्त्री केपी ओलीले बुद्धको विचारबाटै विश्वमा शान्ति र समृद्धि हासिल हुन सक्ने बताएका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको 20औं वार्षिकोत्सव तथा तेस्रो विशेष दीक्षान्त समारोहलाई शुक्रबार लुम्बिनीमा सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले शान्ति, करुणा र मित्रताबाट मानव जातिको कल्याण हुने बताउँदै त्यसैबाट समृद्धि पनि हासिल हुने बताए। मानव जातिको कल्याण विश्व शान्तिबाट मात्रै हुने बताउँदै उनले त्यसैका आधारमा आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको नारा तय गरेको दावी समेत गरे। प्रधानमन्त्री ओलीले विश्वभरका बौद्ध धर्मावलम्बी र शान्तिप्रेमीहरूको आस्थाको केन्द्रको रूपमा लुम्बिनीलाई विकास गर्ने प्रतिबद्धता पनि जनाए।
नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छ। बुद्ध धर्मावलम्बीहरू अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ। त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यस्तो छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो।
प्रधानमन्त्री ओलीले बुद्ध दर्शन र शिक्षाको प्रचारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन दीक्षित विद्यार्थीलाई आग्रह समेत गरे। कार्यक्रममा विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बौद्ध विश्वविद्यालयले बौद्ध दर्शनसँगै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने बताए।
हामीले यस शान्ति भूमिमा स्थापित बौद्ध विश्वविद्यालयमा बौद्ध सिद्धान्तमा अन्तर्निहित जीवनोपयोगी विषयलाई आधुनिक शिक्षा प्रणालीसँग जोडी गुणस्तरीय र अत्यन्त व्यावहारिक शिक्षा प्रदान गरी विश्वविद्यालयलाई नमुना बौद्धिक प्रतिष्ठानको केन्द्र बनाउने प्रयास गर्नुपर्छ।
मन्त्री भट्टराईले विश्वविद्यालयले सक्षमतामा आधारित पाठ्यक्रम लागू गर्न गुम्बा शिक्षा, वज्रयान, महायान तथा पाली भाषाको विशेष अध्ययन अध्यापनमा काम गर्नुपर्ने बताए। दीक्षान्त समारोहमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक गरेका 289 जना विद्यार्थीलाई दीक्षित गरिएको थियो। सो अवसरमा विश्वविद्यालयले बौद्ध शिक्षा, धर्म, दर्शनको विकास तथा प्रवर्धनमा अतुलनीय योगदान पुर्याएकी भिक्षुणी धम्मावतीलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरिएको थियो।